जाँदैछौँ। साथीहरू सबै तोडफोड गरिसक्नु भएको छ।
हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरु सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। बल्ल बल्ल ज्यान बचाएर यहाँनिर बोल्दैछु। एक हप्ता भइसक्यो मैले ब्लग स्टार्ट नगरेको, भर्खरै स्टार्ट गर्दैछु। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। म चाहिँ किन हराइरहेको थिएँ एक हप्तासम्म, यत्रो टाइमसम्म किन हराइरहेको थिएँ भने यो एसटिभीको इभेन्ट्स हुँदै थियो, त्यही भएर म चाहिँ हराउनुको रिजन त्यहाँनिर छ, किनभने उतातिर प्रमोसनतिर तात्तिरहेको थिएँ एकदम, आफ्नो कामहरू एकदमै धेरै कामहरूले गर्दाखेरि एकदमै धेरै प्रेसर दिइरहेको थियो, त्यही भएर मैले नसोचेको भइदियो, एकदमै नराम्रो भइदियो। अब हामीले सोच्दै नसोचेको यति राम्रो गर्न खोजेको तर पनि नराम्रो भयो। हिजो अस्ति म केही मेरो दिमागले नि सोच्नै नसक्ने, म पनि बोल्नै नसक्ने भइसकेको थिएँ कि त्यस्तो सिचुएसनमा होइन, केही दिमागै चलिरहेको थिएन कि आफैलाई ह्यान्डल गर्नै सकिरहेको थिएन क्या, त्यो भयो मलाई। अनि आज मात्रै भ्लग स्टार्ट गर्दैछु, सबै कुराहरू क्लियर गरिदिन्छु म भनेर चाहिँ स्टार्ट गरेको। कति मैले चाहिँ स्टार्टिङ लेभलदेखि यही एसटिभीमा बसेर चाहिँ काम गर्न स्टार्ट गरेको हो। यो ब्रान्ड खोलेको चाहिँ भयो 7-8 महिना जस्तो भयो होइन, न्यू हो। यसमा चाहिँ योभन्दा अगाडि एउटा इभेन्ट भएको थियो, त्यो पनि एकदमै राम्रो भएको थियो, तर यो इभेन्ट चाहिँ खै के भयो, नसोचेको भइदियो होइन। म त अब ब्रान्ड एम्बेसडर हो, अब म चाहिँ प्रमोसन गर्ने हो, यहाँ ब्रान्डमा राखेको मलाई। अनि अब म प्रमोसनदेखि लिएर सबै म मेरो सोसल मिडिया मार्फत लिएर जाने हो मैले चाहिँ होइन। त्यही अवसरमा म चाहिँ प्रमोसनहरू गरिरहेको थिएँ इभेन्टको। अनि तर अनएक्सपेक्टेड भइदियो क्या, म्यानेजमेन्टले अलिकति रङ गरिदियो म मान्छु होइन, तर पनि त्यहाँनिर सबै कुराहरू प्लस प्लस भएको छ क्या, सबै कुराहरू म खुलाउन चाहेन, कति कुराहरू सबैजनाले अहिले एसटिभीको एकदमै नराम्रो देखिरहेछ, एसटिभीलाई एकदम स्क्यामर भन्दै एकदमै रङ देखाइरहेछ। बट यो स्क्याम गरेर, अडियन्सको स्क्याम गरेर, अडियन्सको पैसा लुटेर क्या टिक्दै टिक्दैन। यो ब्रान्ड भनेको सधैँभरि लङ टर्मसम्म जाने ब्रान्ड हो। एकचोटिको इभेन्ट स्क्याम गरेर उनीहरूलाई राम्रो हुने पनि होइन र उनीहरूले त्यो गर्न खोजेको पनि होइन, र सडनली अनएक्सपेक्टेड भइदियो त्यहाँनिर, उनीहरूले गर्दा गर्दा पनि नराम्रो भइदियो कि होइन, कहाँ कहाँदेखि आइदिनु भएको रहेछ होइन। एकदमै खुसी लाग्यो, उहाँहरू कतिजना पूर्ण राईको कन्सर्ट हेर्ने भनेर उनीहरूले कति टाढा टाढादेखि आउनुभयो होइन, तर उहाँहरूले त्यो जुन आफूले पे गरेर आउनु भएको छ, उहाँहरूले आफ्नो टाइम निकालेर आउनु भएको छ इभेन्टको लागि होइन, त्यो पूर्ण राईको लागि आउनु भएको छ, तर त्यो भइदिएन क्या, त्यहाँनिर पूर्ण राईलाई देख्न पाएन क्या, त्योमा एकदमै नराम्रो लाग्यो। अडियन्सको चित्त दुख्दाखेरि मलाई पनि, म पनि एज अ फ्यान होइन, म पनि अडियन्स नै हो उहाँको, अनि तर मलाई पनि एकदमै पूर्ण राईलाई हेर्नु मन थियो, उहाँसँग भेट्न मन थियो, तर भएन। अब प्रोग्राम हुनुपर्ने स्टार्ट 5 बजीदेखि थियो, अनि साउन्ड चेक पनि लेट आएर गरिदियो क्या, अघिल्लो दिन आएर गर्नुपर्ने हो साउन्ड चेक पनि होइन, कि त अलिकति अगाडि नै आएर गर्नुपर्ने हो। अब म्यानेजमेन्टमा त्यो भइदियो, चाहिँ 11:30 बजीसम्म गर्ने कुरा रहेछ क्या उनीहरूको भित्रभित्र, तर 10 बजे नै आएर बन्द गरिदिइसकेपछि अडियन्स तात्तिनु भयो, अनि यत्तिकै अट्याक गर्न थाल्नुभयो क्या। अनि त्यसपछि अट्याक गरिसकेपछि कतिजनालाई ढुङ्गा हानाहान भयो, लफडा भयो होइन, तोडफोड हुँदै थियो होइन। अनि म चाहिँ ज्यान बचाउनुतिर लागेँ, कसैलाई पनि केही गर्नै सकिनँ। अनि पुलिसहरू पनि आइरहेको थियो, त्यहाँ एकदमै झगडा हुन सुरु भयो होइन इभेन्टमा। अनि मेरो पनि पर्सनल गार्डहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्दाखेरि म पनि सेफली घर आइपुगेँ। उहाँहरू नभएको भए मलाई पनि केही न केही त हुन्थ्यो होला त्यो टाइममा, त्यस्तो भएको थियो क्या हामीलाई चाहिँ। अनि एकदमै प्रेसर पर्यो, सबै कुराहरू तोडफोड भयो। अनि त्यहाँनिर कतिजनाको गाडी फुट्यो, कतिजनाको स्कुटीहरू फुट्यो, अनि कतिजनालाई चोट लाग्यो, कतिजनाले कराइरहेको थियो, कतिजनाले फुटाइ खाइरहेको थियो। आमामा, त्यो देख्दाखेरि मेरो मन त कस्तो भइरहेको थियो। अनि म चाहिँ मेन गेटबाट निस्किन थाल्यो भने मलाई पनि दिन्छ, मलाई पनि अट्याक गर्न सुरु होइन, म चाहिँ के गर्नु। अनि पछाडि मसँग हुने दाइहरूलाई बाटो खोज्न लाएँ, अनि पछाडिको गेटबाट म पनि निस्किहालेँ क्या। म अलिकति त्यहाँ रोकेको भए मेरो पनि हालत के हो, हिजो जस्तो त्यो लफडा परेको, अनि आज जस्तो उता सुर्खेतमा इभेन्ट।
अर्को दिन सन्डे चाहिँ अडियन्सको लागि फ्री कन्सर्ट गरिदिन्छु भन्ने त्यो थियो। तर सबैजना एकदमै अडियन्स एग्रेसिभ भएर एकदमै कन्ट्रोल गर्न गाह्रो भयो। अनि त्यहाँ फुटडाङमा टिकट बेचेको थियो, अनि कति ठाउँमा टिकट बेचेको थियो कि त्यहीँ गएर तोडफोड गर्न सुरु गरिसक्यो अडियन्सले। अनि के गर्ने त? अनि त्यही भएर अडियन्स कन्ट्रोल गर्नै गाह्रो भयो। अनि हामी चाहिँ अलिकति टाइम लिन्छौँ, अनि त्यसपछि अडियन्सको लागि होइन त्यत्रो चित्त दुखाएको छ हामीले, अब त्यत्रो गरेको छ हामीले, गर्दा गर्दा पनि भएको छैन। त्यही भएर हामी फ्री कन्सर्ट गर्छौँ, राम्रै आर्टिस्टहरू ल्याएर फ्री कन्सर्ट गरिदिन्छौँ भन्ने चाहिँ यो प्रमिस गर्छौँ कि सबैजना शान्त भएर बसिदिनु होला। कसैले पनि अलिकति दोष लाउनुभन्दा अगाडि चाहिँ अलिकति यो स्क्याम भयो भन्नुभन्दा अगाडि के बितिरहेछ, उनीहरूलाई के भइरहेछ, किन यस्तो भयो भनेर बुझ्न कसैले चाहेन क्या। सबैमाथि रङमाथि रङ थुपारिदिइरहेछ अहिले होइन, त्यस्तो भइरहेछ हामीलाई चाहिँ। अनि एसटिभीको टिमहरू एकदमै कतिजनालाई पुलिसले लगेछ होइन, अनि अर्गनाइजरहरू स्पोन्सरहरू कोही कोही बाहिर हुनुहुन्छ। अनि अब बाहिरैबाट कति डिप्रेस भएर बोलिरहनु भएको छ, कस्तो सबैजना एसटिभी टिमले नै सरी भनिरहेको छ, म्यानेजमेन्टमा हाम्रो मिस्टेक भयो, हामीले गर्न सकेन, हाम्रो मिस्टेक भयो, मान्छेबाट गल्ती हुन्छ, तर फेरि हामी पनि अब सर्ट टर्मको लागि गरेको होइन, स्क्याम गरेको होइन, अडियन्सको चित्त दुखाउने काम गरेको होइन। हामी अझै यो कुराहरूलाई हामी ह्यान्डल गर्न नसकेर हामी अझै पनि राम्रो गर्छौँ। अडियन्सको चित्त दुखेको छ, हामीलाई थाहा छ, हामीले त्यो रियलाइज गरिसक्यौँ, हामीले आफ्नो गल्ती स्वीकारिसक्यौँ, सरी भन्दै पोस्ट पनि राखेको छ एसटिभी इभेन्ट्समा होइन। अनि उनीहरूले मसँग अनि सबैजना प्रेसरमा क्या, एसटिभीको टिम मेम्बरै सबजना प्रेसरमा थियो, कतिजना रुँदै कल गर्दै गर्छ मलाई है, मैले सम्झाउन पनि सक्दिनँ, म आफै त्यस्तै प्रेसरमा, मलाई म्यासेजदेखि लिएर कति कुराहरू तैँले प्रमोसन गरेको होइन, तैँले प्रमोसन गरेको, ए स्क्यामर, तँ नै स्क्यामर भनेर मलाई कति ब्लेम आइरहेछ मलाई पनि होइन। अब खै मैले केही गरेको छैन, मैले कसैको पैसा लुट्याएको छैन, म अर्गनाइजर पनि होइन होइन, म म्यानेजमेन्टको को पनि होइन, म एउटा प्रमोसन गरेर हिँडेको मान्छे हो होइन। स्टार्टिङमा त एकदमै राम्रो चलिरहेको थियो, अनि लास्टमा चाहिँ लास्ट आवरमा चाहिँ त्यस्तो भइदियो। अनि लास्ट आवरमा कसैले पनि उ गरेन क्या, अब हामी फ्री कन्सर्ट गरिदिन्छौँ भनेर कसैले पनि अनाउन्स नगरेर त्यस्तो भएको। अनि त्यो सिचुएसनमा कसैले ह्यान्डल गर्न सकेन क्या, त्यही भइदियो। अनि त्यही नै हो, अब सबैजना शान्त भएर बस्दिनु होला। अनि अहिले चाहिँ घोराईमा चाहिँ अलिकति सेफ छैन, त्यही भएर अलिकति मलाई पनि सेफ छैन, सबैतिरबाट अलिकति एकदमै माहौलै एकदमै तातिरहेछ, त्यही भएर म घरदेखि निस्किरहेको पनि छैन। अब कुरै नबुझेर अट्याक हान्न बेर लाउँदैन, कुरै बुझेको छैन होइन, यहीले हो प्रमोसन गरेर यस्तो भएको भनेर मलाई जहाँ भेट्यो त्यहीँ ठोक्न पनि बेर लाउँदैन है, त्यस्तो सिचुएसन भइरहेछ क्या अहिले रिसेन्ट टाइममा। सबैजनालाई धेरै धेरै माया छ। आजको भिडियो यति नै। एसटिभीको टिमबाट पनि म फेरि रियली रियली सरी भन्न चाहन्छु सबैजनालाई। अनि यो भिडियो जति सक्दो सेयर गरिदिनु होला। Thank you so much, bye bye, love you all.